नमस्कार। आज शिवसागर, जोरहाट, चराइदेउ भ्रमण गरेर आएर जुन चाहिँ पाएँ, जुन चाहिँ अभिज्ञता भयो, त्यो यहाँहरू समक्ष म बाँड्नलाई खोज्दैछु। र कस्तो खालको त्यहाँको स्थिति छ र हामीहरूले कस्तो खालको भोलिको दिनमा हामीले भनौँ न, भोलिको दिनमा हामीले गर्नुपर्ने, हामीले यी समस्याबाट बाँच्नको लागि के गर्नुपर्छ, यसबारेमा मलाई भएको अनुभव यहाँहरू समक्ष म बाँड्न खोज्दैछु। आज हेर्नुहोस्, शिवसागरमा भएको घटना, जोरहाटमा भएको घटना भोलि आसामको अर्को ठाउँमा हुँदैन, त्यसको कुनै ऊ छैन। आज वहाँ भएको घटना भोलि अरू ठाउँमा पनि हुनसक्छ, केही छैन। यस्ता यस्ता हाइड्रो प्रोजेक्टहरू बनिएका छन्, भोलिको दिनमा कहाँ के पर्छ कसलाई जान्ने, कसले जान्ने। र 27 तारिक यहाँहरू समक्ष मैले शिवसागर जानको लागि, विशेष गरेर नेपाली खुट्टीको भ्रमण गर्नको लागि, त्यहाँ पुग्नको लागि मैले केही सहयोग राशि मागेको थिएँ, सहयोग बढाउनुहोस् हात भनेर भनेको थिएँ। त्यही सिलसिलामा यहाँहरूले मलाई यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो। 28 तारिकको दिनको यहाँहरूको सहयोग पाएर म 28 तारिक नै हामीले विशेष गरेर सामानहरू 28 तारिक बेलुका हामीले किनमेल गरेर जुन चाहिँ हामीले दोकानीलाई पनि वस्तुहरू सिलाउन ओर्न दिएर हामीले तयार पारेर हामीले 29 तारिक हामी यहाँबाट बेलुका यात्रा गऱ्यौँ। यो यात्रा गर्ने क्रममा मलाई धेरै मानिसहरूले सहयोग गर्नुभएको छ। सबैको नाम भन्न नसके तापनि दुई चारजनाको नाम म अवश्यै भन्नुपर्ने हुन्छ। सन्तपुर गाउँको युवाहरूमा पनि विशेष गरेर केशव छेत्री, सर्वजित साहु, यहाँहरूले जुन चाहिँ सहयोग पुर्याउनु भयो, महिला समितिले जुन चाहिँ सहयोग पुर्याउनु भयो, यो साँच्चै नै सराहनीय छ। र बिपुरियाबाट हर्क छेत्री जुन चाहिँ साहस दिएर खडा भइदिनु भयो, उहाँलाई पनि कहिल्यै बिर्सिन सकिन्न। र यही सिलसिलामा महानदीबाट दिपा उपाध्याय, दुर्गामाया छेत्री, उहाँहरूले पनि जस्तो खालको हौसला दिनुभयो, जसरी अघि बढेर आउनुभयो, उहाँहरूको जुन चाहिँ हात अघि बढाउनु भयो, त्यो कहिल्यै पनि बिर्सिसक्नु छैन। त्यसरी नै महानदी भनौँ, कालाबिलबाट, कालाबिलका हाम्रा भनौँ न मूर्धन्य प्रतिभा व्यक्तिहरू, विशेष गरेर मन्दिर कमिटीबाट लोकबहादुर छेत्री, ख्याम नेवार, अनि दूरमा बस्ने हाम्रो जगत भाइ, जगत नेवार भाइ, उहाँहरूले जुन चाहिँ हामीहरूलाई हौसला दिनुभयो, हामीहरूलाई अघि बढ्ने हात अघि बढाइदिनु भयो र उहाँहरूको आशा, उहाँहरूले दिएको भरोसा, यी सबै भरोसाहरू अनि कालाबिलका केही युवाहरू, जस्तै हामी भनौँ न पङ्कज छेत्रीदेखि लिएर हाम्रो रुद्रबहादुर भाइ, बुढाथोकी भाइ र गाडी दिएर महेश छेत्री, यिनीहरूले पनि जुन चाहिँ सहयोग पुर्याउनु भयो र अरू अरूतिर बस्ने भाइहरूले पनि जुन चाहिँ सहयोग पुर्याउनु भयो, बाहिर बस्ने जस्तै रश्मि छेत्री, उहाँहरूले जुन चाहिँ सहयोग पुर्याउनु भयो, यी सहयोगहरू म कहिल्यै बिर्सिन सकिन्न। र अब विशेष गरेर कुरो के भनेदेखि हामीले यो ठाउँ भ्रमण गरेर आयौँ, हामीले के देख्यौँ भन्दाखेरि त्यो ठाउँ त एउटा इतिहासबाट अब मेटिन्छ कि क्या हो, त्यता पो डर लाग्न थाल्यो। र इतिहासमा को पन्नामा मात्रै रहन्छ कि क्या हो। र त्यस्तो हुन नदिएर हाम्रो सङ्गठनहरू अघि बढेर त्यो ठाउँलाई कसरी पुनः अघि बढाउने, कसरी त्यो ठाउँ खडा गर्ने, त्यो ठाउँलाई अगाडिको जस्तै रूप ल्याउने, त्यो बारेमा हामीले एउटा चिन्तन मनन गर्नुपर्ने समय आएको छ। अब त्यो ठाउँमा बस्ने हाम्रा जम्मै छात्र छात्राहरू, त्यहाँ अध्ययन गर्ने छात्र छात्राहरूको अध्ययन अब के हुन्छ? छात्र सङ्घले यी छात्राहरूका, यहाँ बस्ने यी छात्राहरू कहाँ अध्ययन गर्दै थिए, यिनीहरूलाई अध्ययनमा कुनै ब्रेक नलागोस्, यिनीहरू फेरि उठेर आफू खडा भएर आफ्नो अध्ययनलाई निरन्तर दिन सकुन्, यो बारेमा हामीले गुरुत्वपूर्ण चर्चा गर्नु र छात्र सङ्घले यसको बारेमा एउटा बहस गर्नु र ती छात्र हौसला दिनुपर्ने एउटा समय आएको छ, गुरुत्वपूर्ण समय आएको छ। नभए यिनीहरूको मन मर्नेछ, भोलिको दिन अध्ययनमा ब्रेक लाग्नेछ र उनीहरूलाई निरन्तर राख्न हामीले हौसला अघि बढाउनुपर्नेछ। अर्को कुरो, त्यो ठाउँ यस्तो विकट भएको छ, अब यति तल के पुरिएको छ, के भाँसिएको छ, हामीलाई त्यति हुँदैन। त्यो समयमा अब विशेष गरेर हाम्रो मान्छेहरू अरूसँग हात फैलाउन जान्दैन र उनीहरूलाई हामीले बोलाउनुपर्छ। उनीहरूलाई हामीले सहयोगका राशिहरू अघि बढाउनुपर्छ। र उनीहरूले त के भन्नुभयो भने कसैले त करोडौँ रुपियाँको सम्पत्ति गुमाएँ, अब यसको के भरोसा। र उहाँहरूको मनभित्रैदेखि विरक्त लागिरहेको छ, बाँच्ने कसैलाई आशा नै हराइसकेको छ। र यहाँ उहाँहरू अब यो गन्धबाट, यो दुर्गन्ध छ त्यहाँ, अनि धेरै भास छ घरभित्र। त्यो भासमा हाम्रा युवाहरू विशेष गरेर जो जान्छ त्यहाँ कुदालाहरू लिएर त्यो भासहरू भनौँ न, त्यो माटोहरू निकाल्नुपर्ने हुन्छ। र हामीले सरकारसँग पनि जोगाजोग गरेर त्यहाँको ती बिरामी हुन्छन्, अब त्यहाँ धेरै मानिसहरू, त्यहाँ औषधिहरू लिएर औषधि गर्नुपर्ने हुन्छ, ती जीवजन्तुहरूलाई पुर्नुपर्ने हुन्छ। त्यहाँ भाँसिएका जीवजन्तुहरू खोजेर तिनीहरूलाई पुरेर अघि त्यहाँको ठाउँलाई एउटा राम्रो ठाउँ बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, आज शिवसागरमा जुन चाहिँ घटना भयो, चराइदेउमा जुन चाहिँ भयो, जोरहाटमा जुन चाहिँ भयो, हाम्रा मानिसहरू असमको विभिन्न ठाउँमा भनौँ, जति पनि असमका जिल्लाहरूमा छन्, विशेष गरेर ती जिल्लाहरूको नदीको किनारमा बसोबास गर्ने मान्छेहरूमा हाम्रो मान्छेहरू धेर छ। हाम्रो नेपाली भाषी गोर्खा जातिहरू नदीलाई सिरानी बनाएर सुतेका छन् कोही ठाउँमा। र त्यो ठाउँहरूमा बस्ने हाम्रा दाजुभाइहरू पनि नदीलाई तीर्थ, सधैँ तीर्थ मानेर मात्रै होइन, त्यहाँ अलिकति सजाग भएर पनि आफ्नो लागि केही अलिकति सतर्क अपनाएर बस्नुपर्ने अति जरुरी ठान्दछु। र चाँडोभन्दा चाँडो त्यो ठाउँमा हाम्रो गोर्खा उन्नयन परिषदको जुन चाहिँ पुँजी हुन्छ, त्यो पुँजीले त्यहाँको छात्र छात्राहरूलाई, त्यहाँका मानिसहरूलाई, त्यो ठाउँलाई एउटा सुगम बनाउनको लागि म उन्नयन परिषदलाई पनि अनुरोध गर्दछु। उन्नयन परिषद सम्मेलन सबैले मिलेर त्यहाँको जुन चाहिँ पानी जमिएको छ, त्यो पानीलाई बाहिर निकाल्नको लागि एउटा ठुलो बहस गर्नुपर्ने समय आएको छ। र सधैँभरि शिविरमा सम्भव हुँदैन। चाँडोभन्दा चाँडो उनीहरूलाई घर फर्काएर आफ्नो घरमा बस्ने एउटा वातावरण हामीले तयार गरिदिनु पर्नेछ। र यही सिलसिलामा म फेरि पनि हाम्रा जम्मै भाइहरूलाई मसँग सहयोग गरिदिने जम्मै भाइहरू, मसँग जाने 14 जना भाइहरू, हामीले जुन चाहिँ गएर त्यहाँ मसँग जुन चाहिँ कष्ट गरिदिए भाइहरूले, ती भाइहरूलाई, ती युवा शक्तिलाई फेरि फेरि धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यी भाइहरूले यस्तै खालको सहयोग पुर्याउँछन् र हाम्रा मानिसहरू र मन ठुलो हृदय भएका हाम्रा मानिसहरूलाई र फेरि पनि आएको यस्तो आपतकालीन समयमा उहाँहरूको सहयोगले हामीहरूका मानिसहरूलाई हामीले केही अलिकति भए पनि सहयोग पुर्याउन सक्छु भन्ने आशा राख्दै पुनः सबैलाई धन्यवाद ज्ञापन गर्दै यो भिडियोको मार्फतबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।